सेल आइसक्यो है त साथीहरू, टक्क लगाएर अब हो सही हो सही हो। अब हामी चाहिँ सेल हान्दैछौँ है, सेल हान्दैछौँ। खानी ड्याम भनेको यही है साथीहरू, ड्याम हामी देख्न सक्छौँ। आमा हो, दुइटा बाइक अटिहाल्छ। ओए के हो हिँडिसकेको छौँ, घाम त माथि माथि पुगिसक्यो। ओए बब्बाल चाहिँ घाम चाहिँ बब्बाल। ल है त, ठिक छ है मेरो चाहिँ नि।
अनि हाम्रो आज बर्दिया भाइको सशस्त्र प्रहरी भएको छ होइन।
हजुर हजुर।
अब ट्याक्क आज एकदम खुसी छ भाइ, गेम पनि राम्रो खेल्यो होइन, एकदम राम्रो भइरहेछ।
ल हाम्रो जितेको सिल चाहिँ यही हो गाइस होइन, टक्क लगाएर 12 जिल्लामा आएर नि पहिलोचोटि गेम जित्यो भनौँ। गुड मर्निङ गाइज है, बिहान फेरि पनि म भ्लगमा जोडिसकेको छु होइन। अब चाहिँ हाम्रो यात्रा सिधै 12 जिल्ला रहेको छ, अब हामी जानेवाला छौँ होइन। अब रुमबाट चाहिँ निक्लिसकेको छ। म हिजो चाहिँ गोप्रो सोप्रो टक्क चार्ज गरेर राखेको थिएँ होइन, अब टक्क जानुपर्ने हुन्छ। हिजो अलि अबेलै सुतेको, आँखा सुन्ने सुन्ने भयो, तर रातभरि गर्लफ्रेन्डसँग बोलेर बसेको भन्नु होला, फेरि राति अबेला सुत्दा त्यो चाहिँ होइन, म चाहिँ नि छिटै सुतेको थिएँ है। ट्रेनिङ गरेर आउँदा अलिअलि शरीर दुखे, जानेवाला छु होइन। ल है त, हामीले यात्रा तयार गरिसकेको छौँ होइन। हेर चिसो चिसो छ कि काठमाडौँमा चाहिँ नि, जाडो जाडै छ। फाइनल्ली अब लाउरे नि भइयो गाइज। दाइ कस्तो फिल भयो त भाइ लाउरे हुँदा?
एकदम बवाल, बल्ल आनन्द भयो कि मलाई त अरूभन्दा नि।
बवाल हो, टेन्सनै खत्तम होइन, अब
अन्त टेन्सन हुन्छ भाइ,
बिग प्रब्लम थियो होइन।
बिग प्रब्लम थियो। आनन्द ढुक्क।
अब जस
अब
12 जिल्ला हाम्रो महेश दाइको गाउँतिर जाँदैछौँ होइन। अब हेरौँ बाटोमा कस्तो रमाइलो हुन्छ के हुन्छ, हेर्दै गर्नु होला है त भिडियोहरू। ल है त गाइस, यस्तो बिहानको दामी घाम लागेको छ। हामी चाहिँ काठमाडौँबाट हिँडिसक्यौँ। यता चाहिँ बासा दाइको बुलेट बाइकमा हामी कलङ्कीदेखि चाहिँ हिँडिसक्यौँ। अगाडि यस्तो दामी घाम देख्न सक्छौँ होइन। म चाहिँ चिसो छ नि त, म चाहिँ यतातिर छु है, पछाडि टक्क लाएर अर्को साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ हाम्रो डुममा है। अब यताबाट सट्टा ढिलो भयो आज चाहिँ 12 जिल्ला पुग्न छ नि त। काठमाडौँ चाहिँ पहिलाभन्दा धेरै नै सफा भएको छ कि अहिले चाहिँ देख्न सक्छौँ। यस्तो बवाल छ कि पुरै। यस्तै छ पैदलको खेलाडीको यात्रा साथीहरू होइन। यस अब रफ्तार बढाउनु पऱ्यो कि रफ्तार स्पिड। भ्याली छोडेर पनि अब उकालोतर्फ लागिसक्यो होइन, उकालो उक्लेर फेरि तल झर्न पर्ने हुन्छ अब तर है। अब चाहिँ काठमाडौँ भ्यालीसम्म त पिच पिचै थियो, अब यहाँ त अफरोड नै हुनसक्छ, जे नि हुनसक्छ है त। बुलेट पड्क्या पड्कै छ, यताखेरि डुब फेरि पुरा आइरहेको छ निरन्तर। हजुर हजुर, ठिक छ ठिक छ। कत्रो बोलेको कुरो यार, अब अफरोडै अफरोड हुन्छ क्या दाइ?
आधा अफ आधा
यो यस्तो सबै ठाउँमा यस्तो बाटो भए त छिटो हुन्छ के अरे नि यार। क्या घाम खतरा देखेछ यार, बब्बाल बब्बाल है साथीहरू। अब गाउँ गाउँ गाउँतिर आइपुग्यो। अब यो हामी यो वन जङ्गल कटेसी फेरि हेटौडा हुँदै जानेछौँ है। त्यही हो साथीहरू, अब कतिजनाले भ्लग हेर्नुहुन्छ, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। टक्क टक्क बेला बेलामा चाहिँ नि सेयर पनि गरिदिने। हिँडिसकेको छौँ, घाम त माथि माथि पुगिसक्यो। ओए बब्बाल चाहिँ घाम चाहिँ बब्बाल। ल है त, यात्राको क्रममा यस्तो रमणीय ठाउँमा आइपुग्यो कि हामी पुरा बाटो हेर्न सक्छौँ। विदेशको ठाउँ जस्तो छ कि त पुरा पाकिस्तान जस्तो छ है साथीहरू। टक्क तलमाथि लालीगुराँसको बोटहरू हामी देख्न सक्छौँ, ढकमक्क फुलेको छ। अहिले चाहिँ यहाँ चाहिँ सल्लाहहरू टक्क सल्लाहहरूको बारेमा छौँ। यस्तो चिसो छ मौसम चाहिँ, बाटो चाहिँ नि भर्खर भर्खर बन्दै गरेको चाहिँ कोही ठाउँमा चाहिँ नि ढलान गरेको छ, कोही ठाउँमा पिच गरेको छ होइन, कोही ठाउँमा चाहिँ अफरोडै छ। कलङ्की के हो दाइ?
यहाँको लिएर आएको कि भाइ।
ए ल ठिक छ है त। अब बुलेटले चाहिँ साथ दिइरहेको छ के अरे, त्यही हो। अब राइड ठिक छ ठिक छ, बबाल बबाल है। बाटोहरू बन्दैछ टक्क लाएर। विदेशको गाडी छ है, विदेशको गाडी। ओए पड्कायो कि बाइक त कुरै छोडिदिउँ साथीहरू। अहिले चाहिँ हामी मकवानपुर जिल्लामा छौँ होइन। यस्तो सर्टकट बाटो रहेछ क्या फेरि, तर कस्तो यहाँको हावापानी चाहिँ कस्तो राम्रो रहेछ कि, चिसो चिसो बवाल लाग्यो मलाई चाहिँ। अब हामी आइपुग्यौँ। ओए के हो दाइ यस्तो, यो मन्दिर हो? मन्दिर हो कि के हो यार? हामी त यहाँ त खाजा खाने कता हो दाइ हामीले? ओहो ल बुद्ध भगवान् रहेछ। बुद्ध भगवान्लाई हामीले भगवान्लाई प्रार्थना गरिसक्यौँ है साथीहरू। अब हामी फेरि पनि अगाडि दुई अगाडि पुगिसक्यो, भेट्नेछौँ। लालीगुराँस देख्न सक्नुहुन्छ, लालीगुराँस लालीगुराँस। अब चाहिँ हामी ड्याम आइपुगिसक्यो है। माछा पनि छ है, माछा बिक्री वितरण।
कुलेखानी कुलेखानी कुलेखानी
हजुर कुले खाने ल है ड्याम। आमामामा ताल होला दाइ यो त ताल।
अनि
ल अब हामी सट्ट घुम्दै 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 जानेछौँ। हामी चाहिँ नि कुलेखानी आइपुग्यो, कुलेखानी कुलेखानी कुलेखानी। ओए ड्याम, ल डेन्जर है ड्याम यो चाहिँ नि। कुन नदी हो दाइ यो?
कुलेखानी हो के? कुलेखानी ड्याम
कुलेखानी ड्याम भनेको यही है साथीहरू। ड्याम हामी देख्न सक्छौँ। आमा हो बढ्ने घट्ने खत्रै छ, खत्रै छ है, खत्रै बवाल छ।
खत्रै छ है दाइ, पानी त पुरै घटाइदिएर रहेछ नि त यार।
घटाएछ नि अहिले। कहाँ कहाँ लान्छ यहाँको पानी
यहाँबाट बिजुली निकाल्न लान्छ।
हो? आमामा बवाल छ दाइ यार। माछा त खत्रै छ होला यहाँ त। यहाँ त विभिन्न प्रकारको माछाहरू देख्न सक्छौँ यहाँनिर। डुबेर हेर्ने हो भने है साथीहरू, यदि बाहिरबाट त के देखिन्छ र होइन। जस बब्बाल रमाइलो भइरहेको छ है, बब्बाल खत्रै हो खत्रै।
चिसो चिसो भइरहेको छ यार।
चिसो चिसो भइरहेको छ तर मजा छ, खतरा भइरहेछ खतरा। चिसो चिसो मौसममा है टक्क लाएर ठुलो फेवातालभन्दा अलिक सानो होला के हो र, आफू बस्ने अरूलाई उखार्ने।
यो त
यहाँनिर चाहिँ नि बसहरू हिँड्दैन कि फेरि, यस्तो सानो सानो गाडीहरू मात्रै हिँड्छ। ओए यो हो नि ठाउँ त माकुरी खत्रै छ है खत्रै।
खत्रै छ है,
आमा ओ पछाडिको पछाडि भयो हाम्रो ग्याङहरू चाहिँ, बवाल छ बवाल। ल है त साथीहरू, हामी चाहिँ ड्याम कटिसक्यो।
माथिल्लो
त्यो ड्यामको पानी चाहिँ यतातिर निक्लिने रहेछ। दाइ यार कस्तो दामी देखेछ क्या यार ठाउँ त, बवाल के अँ के।
ठाउँै दामी छ भाइ।
बाटो साँगुरो साँगुरो टक्क, एउटा बाइक अट्ने मात्रै बाटो जस्तो देखेछ यार भिडियोमा हेर्दा त, तर दुइटा बाइक अटिहाल्छ। ओए के हो र, जय नेपाल हुन लाग्यो त, कतै ठोक्किन्छ होइन। यो पुरा यहाँ पानी छ, यहाँबाट उता फर्किने पानी निक्लिन्छ फेरि होइन दाइ। यो यता ढुङ्गाले टाले कि यो पानीलाई कस्तो दामी बाँध लगायो कि है दाइ, बलियो बाँध लगायो बलियो। साथीहरू यतातिर चाहिँ फेरि पानी दामी ठाउँ घुम्ने घुमियो त। म चाहिँ नि बाइकमा घुम्नको लागि चाहिँ विभागमा आएबाट चाहिँ पहिलोचोटि धेरै पछि बाइकको यात्रा है साथीहरू। पहिला बाहिर हिँड्दा चाहिँ नि अब टक्क बाइक समात्ने, कुद्ने, खेल्ने, आउने काम भइरहन्थ्यो। अब चाहिँ नि हामी फेरि पनि हाम्रो टिमै जान लागिरहेको छौँ। म चाहिँ नि हाम्रो क्याप्टेन साहबसँग छु है त, टक्क लाएर। ओइ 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 आइया आइया अरे गाँदैले मलाई चसाइ चसाइ। ओइ कुरी खतरा छ है खतरा, बवाल छ है बवाल गाइस बवाल, खत्रै छ खत्रै, डेन्जर डेन्जर। ल गाइस है त, हेटौडा जाने क्रममा हामी अहिले देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी टक्क यहाँनिर खाजा खाइन्छ होइन, टक्क लाएर फेरि हाम्रो यात्रा सुरु हुन्छ। दाइ कस्तो रह्यो यात्रा
हेलो, ए बवाल छ भाइ, हेर्नु हालत यात्रा गर्दा होइन।
है?
फेरि आज त यात्रा एकदमै रमणीय हुँदैछ, किनकि भाइले भर्खर भर्खर लाहुरीमा जागिर खाएको छ होइन, आजै मात्र रिजल्ट आहा, टक्क आज पार्टी दह्रो हुनेछ हाम्रो होइन।
कुद्या कुदे के अरे है। आज रिजल्ट आयो, आज चट्ट लाएर अब खत्रै हुनेछ।
बवाल
दाइ यो ठाउँको नाम के हो नि? देउराली। अहिले ए ल ठिक छ, हामी चाहिँ देउरालीमा छौँ है अहिले कुलेखानी।
खाजा खान आएको छौँ होइन।
अब खाजा खाइन्छ चट्ट, सेल खाइन्छ होला दाइ, सेल हो कि के हो? ल सेल खाएर चाहिँ हामी जानेवाला छौँ। त्यही नै हो साथीहरू, अब एकछिन विश्राम।
कति यात्रा गर्ने कति यात्रा गर्नु बाइकको होइन। एकछिन हामी टक्कै खाजा खाएर बल्ल जानेछौँ है त। सेल आइसक्यो है त साथीहरू, टक्क लगाएर अब हो सही हो सही हो। अब हामी चाहिँ सेल हान्दैछौँ है, सेल हान्दैछौँ। ठिक छ नि दाइ, कस्तो छ? ठिक छ नि,
दामी छ हौ, दामी।
दामी छ नि? ल अब अलिअलि पेट पूजा गरेर हामी फेरि यात्रा लाग्नेछौँ होइन। जस बवाल छ देउरालीको सेल नि चाखिदिउँ होइन, कस्तो छ?
मैदाको सेल क्या
मैदाको बवाल छ बवाल। ल
सेल।
अब फेरि सेल खाएर हामी यात्रामा लागिन्छ है त साथीहरू। ओके, खाजाको हालत यस्तै छ है त। ल है त गाइज, ल है अब फेरि हाम्रो यात्रा सुरु भयो। फेरि पनि खाजा मिठो खाइयो, हतार हतार छ गेम, आजको गेम भेट्न पुग्नेछ होइन। अब चाहिँ हामी सिधै यात्रा तयार गर्नेछौँ है त साथीहरू। मिठो खाजा खाइयो यार, जोस् है त। ल यहाँ चाहिँ नि सबैजना यो बाटो आउँदा चाहिँ यो ठाउँमा पसेर खाजा खाइदिनु होला। ल लगाऊ लगाऊ, ढिलो ढिलो भएको छ ओइ हामीलाई चाहिँ होइन। अब चाहिँ हाम्रो सिधै देउराली आइपुगिसकेको छ होइन। अब हामी सिधै हेटौडा पुगेर भेट्नेछौँ है त साथीहरू।
निदाएछ अनि
ल है साथीहरू, आउँदै आउँदै बाटोमा त पुरा ढुङ्गा खसेको छ है, यस्तो भएको छ कि हेर्न सक्नुहुन्छ, पहाडै खसे जस्तो भएको छ पुरा।
पहाडै
यतातिर गाडीहरू रोकिसकेको छ होइन, हक्क लाएर। उता पनि पुरा रोकिसकेको छ होइन। ओ गाडी त गयो त यार, गयो त यार त्यो त यार। ओहो ओ आमा हो, ढुङ्गा झर्दैछ त, ढुङ्गा झर्दैछ त, कसो गर्ने हो? आमा हो, गयो गयो गयो, पुरा ढुङ्गा झरेर बिजोग छ है बिजोग। यहाँ एकैछिनमा जाम पर्थ्यो यार। बाँचियो बाँचियो बाँचियो, यहाँ नि झर्दैछ त होइन। ल गाइस, हेटौडा बजार चाहिँ हामी आइपुग्यो करिब 2.5 घन्टा 3 घन्टाको यात्रामा हेटौडा बजार आइपुग्यो। अब यहाँबाट चाहिँ हामी गेम खेल्ने ठाउँमा पुग्न नि टाढै छ। त्यो वायु प्रदूषणको कारणले गर्दा मेरो आँखा चाहिँ अलिअलि अलिअलि दुख्यो यार। त्यो वायु प्रदूषणको कारणले आँखा कस्तो कस्तो रसिलो भयो कि अहिलेको केटीहरू देखेर आँखा रसिलो म बुझ्नै सकेन यार, के के भयो भयो यार। त्यो केटीहरूले यस्तो गरिदिएको म त फिदा भयो यार। कसम यार कसम यार, आँखा चाहिँ पोले पोले भयो क्या, त्यही भएर। काठमाडौँमा मात्रै मौसम अलिकति नराम्रो छ भनेको त यता हेटौडातिर नि यस्तै रहेछ। तर तातो चाहिँ लास्टै ठिक छ, बहुत तातो छ। म चाहिँ यो निकाल्छु, यो निकाल्छु म अब होइन, टट्ट लाएर मास्क पनि निकाल्छु म अब, हिरो भएर हिँड्छु अब म चाहिँ। यतातिर अर्को हाम्रो हिरो दाइहरू पछाडि पछाडि छ, हामी अगाडि छ होइन। अब हामी चाहिँ लगभग लगभग 1 घन्टाको हाराहारीमा चाहिँ गेम खेल्ने ठाउँमा पुग्नेछौँ होइन। त्यही हो, आफ्नो स्वास्थ्यबारे विचार गर्नु होला, बाहिर हिँड्दा चस्मा लाएर हिँड्नु होला। म जस्तो आँखा यस्तो खुइली आँखा लिएर नहिँड्नु होला भन्न चाहन्छु म चाहिँ। चस्मा चाहिँ अनिवार्य है, अनिवार्य चस्मा लाउनु होला गाइज है। त्यही हो। ल अब हामी अगाडि गएर भेट्नेछौँ है त। काठमाडौँको निरन्तर यात्रापछि हामी यस्तो सम्म ठाउँमा आयौँ कि पुरा तराई। अब घामले डढेर कालो हुने ठाउँ आइपुग्यो। उसै त कालो मान्छे झन् कालो भएर अब काठमाडौँ फर्किनेछौँ है हामी चाहिँ, घाम घाम गेम खेलेर होइन। अहिले चाहिँ तराई पुरै फाँटै फाँट हेर्न सक्छ हामीले गाउँ पुरा यो आँखाले देखेको जति यो छ नि, यो के भन्छ खैरो खैरो कलरको पुरा गाउँ पाकेको गाउँ है यो चाहिँ। यो तर चाहिँ यो जनावर गाईबस्तुहरू चाहिँ चराउँदै हुनुहुन्छ। यस्तै यतातिर अलिअलि बस्ती छ, पछाडि दाइहरू आउँदै हुनुहुन्छ। बाटो चाहिँ अफरोडै छ तर माकुरी खतरा छ। गर्मी त भन्नै पर्दैन, यस्तो गर्मी छ कि कुरै छोडिदिनु। यस्तो ठाउँमा कसरी गेम खेल्ने भन्ने म यहाँ सोचिरहेको छु, दिमाग लगाइरहेको छु कसरी खेल्ने यस्तो तातो ठाउँमा भनेर। बिजोग छ दाइ। हामी त कालो मान्छे झन् कालो भएर फर्किन्छ होला नि है।
हो भाइ हो।
ओहो नयाँ पुल बन्दै रहेछ।
कता जाइन्छ?
यहाँ चाहिँ कताबाट भन्ने कुरो भयो। ल गेम खेल्ने ठाउँमा आइपुगिसक्यो यार। यस्तो चर्को घाममा हामी खेल्न सक्छौँ त? आमा हो, यस्तो चर्को घाममा हामी कहाँ खेल्न सकेला र? आमा हो, त 4-5 घन्टाको यात्रा पछि शैलेन्द्र भाइको हालत त्यस्तो छ क्या फेरि। शैलेन्द्र भाइजी कस्तो भयो इक्जाम?
इक्जाम त खतरै गयो
के भयो? राम्रो भयो हो र?
नराम्रो भयो।
भलिबलले बिगार्यो? के भयो त, के भयो हो र? के भयो गेम? कोसँग हो र? ओ मागो बा। ल ठिक छ ठिक छ। ल है हामी आइपुगिसक्यो। अब हामी चाहिँ अब फ्रेस मुखसुख धोएर फेरि खेल्न पर्ने हुन्छ साथीहरू। यस्तै छ गरमको हालत है। ल है त साथीहरू, अब चाहिँ हामी खेल्न जानेछौँ, घाम घाम भए पनि है त। दाइ के अरे मुर्रा, मुर्राको काम के हो?
मुर्रा
अब मुर्रा ल्याएको हाम्रो कुन सरकारले दाइ? ओली सरकार कि प्रचण्ड सरकार?
प्रचण्ड सरकार।
प्रचण्ड सरकारबाट मुर्रा आउनु भएको थियो होइन। मुर्रा हाम्रो देशमा भित्रिनु भएको थियो भनौँ होइन। अब मुर्राको काम के रहेछ त भन्दाखेरि म यहाँनिर देखाउँछु हजुरहरूलाई। म यहाँ अब 12 जिल्लामा आएर देख्न पाइयो। स्लो ए टक्क बेहुलीलाई पछाडि राख्ने, त्यसपछि टक्क मुर्रामा टक्क, ठिक छ नि बुवा, मुर्रामा टक्क सवारी गर्ने। अनि सक्छ त कसैले? यो पो काम ठिक भयो नि दाइ।
हो
टक्क बिहा गरेर बुढीलाई पछाडि राखेर बुढा मुर्रा चलाउँदै हिँड्दैछ। बुढी त त्यतै त्यति खुसी नि, बुढीले त छोड्दै छोड्दैन नि होइन दाइ, भुइँमा टेक्नै नपर्ने जमिनमा होइन।
छोड्दैन। अनि
यति भन्दा त के चाहियो र? ए चराको हुल हामी देख्न सक्छौँ। तराईमा चाहिँ यो राम्रो कि चराहरू यस्तो उड्छ कि एकै बगालमा उड्छ कि हेर्न सक्छौँ हामी। यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि साथीहरू, पुरै छोडिदिउँ है। आमा चिसो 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 मौसममा सर्र हिँड्न मजै छुट्टै छ होइन। यस्तै छ साथी जिन्दगी, के गर्नु, यस्तै छ खेलाडीको जिन्दगी। कहिलेको पूर्व कहिलेको पश्चिम गर्दा गर्दै दाइको 18 वर्ष खेल जीवनमा सकिसक्यो होइन।
सकिसक्यो भाइ।
भाइको बल्ल सुरु भयो है।
अनि
आज भाइको स्पेसल के अरे दाइ?
आज स्पेसल पार्टी हुन्छ अहिले गएर होइन, ट्याक्क बङ्गुरको सेकुवा रेड बुल टक्क खाना पर्छ अहिले।
ठिक छ है मेरो चाहिँ नि।
अनि हाम्रो आज बर्दिया भाइको शस्त्र प्रहरी भएको छ होइन।
हजुर हजुर,
अब ट्याक्क आज एकदम खुसी छ भाइ, गेम पनि राम्रो खेल्यो होइन, एकदम राम्रो भइरहेछ। त्यही भाइ।
अब चाहिँ जागिरे भइयो साथीहरू, के गर्नु यस्तै छ। अब जागिरे भएपछि चाहिँ नि अब सिस्टममा चल्नुपर्छ है, सिस्टममा पर्दै अब गेम खेल्न पऱ्यो भने टक्क लेटर लेख्ने, अफिसमा पठाउने होइन, मेल गर्ने टक्क, त्यसपछि बल्ल पर्दै हिँड्छ है।
अनि
अब चाहिँ गाह्रो छ साथीहरू, नियम र नियमअनुसार चल्नुपर्छ। अब चाहिँ म त्यही हो, अब अघि नै जाँदा अनुसार म देखाउँछु। फेरि गौबारीमा आइपुगिसक्यो। अब हामी त्यो माथि अलिक पुलमा पुगेर यसो भिडियो सिडियो गराइन्छ, अनि फेरि हाम्रो यात्रा सुरु हुन्छ है त साथीहरू है।
यार
लगाइ चाहिँ त अब हामी आएर चाहिँ दोस्रो गेम, दोस्रो दिन तेस्रो दिन भइसक्यो हिजो गेम भ्याइ होइन। अब हामी चाहिँ विनर हुन सफल भयो होइन, होइन त दाइ?
हो
विनर भइयो, के गर्नु यस्तै छ है। अब भ्लग इन्डिङ हानौँ, त्यही हो।
मैले अलिक खत्तम खेलेँ।
म अलिअलि होइन, अलिअलि समस्या, अलिअलि म बिरामी बिरामी छु होइन, भर्खर भर्खर लाउरे भएको छु नि त, अब त अलिअलि त हुन पऱ्यो नि होइन।
आज अलि चल्लो
ठिक छ, अब यहाँ चाहिँ पुरस्कार वितरण हुँदैछ होइन। अब टक ल हाम्रो जितेको सिल चाहिँ यही हो गाइस होइन। टक्क लगाएर 12 जिल्लामा आएर नि पहिलोचोटि गेम जित्यो भनौँ, एकदम खुसी छौँ हामी चाहिँ होइन। जस धेरै पछि प्रथम हुँदा चाहिँ आमा कस्तो खुसी लाग्यो दाइ, धेरै पछि प्रथम हुँदा कस्तो खुसी भयो
डुमरोमा आएर फर्स्ट भयो आज।
है? होइन दोस्रो पहिलोचोटि पनि भएको होइन पहिला।
पहिला पहिला पनि फर्स्ट सेकेन्ड भयो हो, अहिले पनि फर्स्ट भयो।
ल ल ल ठिक छ, सब्सक्राइब गरिदिनु ल, ठिक छ ठिक छ है त।
ब्लगलाई सबले सब्सक्राइब गरिदिनु।
हजुर हजुर,
एउटा हो कि
ए धेरै रहेछ।
ए दुईटा रहेछ पट्टी छ है।
ल है, ल ठिक छ,
यसको अब चिया खानु
ल।
ल बधाई छ भाइ।
I'm so happy होइन। ल ठिक छ,
अलि राम्रो गेम खेलेस्, सोचा अलि राम्रो गेम खेलेस् होइन, अलि हुन पऱ्यो कि अलि धेरै अलिक कम भयो कि यो पाएँ, तर अलि।
हजुर अझै प्रगति गरेस् होइन। ल फोटो सोटो हान्नेछौँ अब चाहिँ होइन। टिमले नै हाम्रो काले भाइको टिमबाट हामी। के भाइ के छ?
ठिक छ।
काले भाइ चाहिँ यङ प्लेयर है, अब फेरि हुन्छ है। ल ठिक छ, ल है त गाइस, भ्लग हेरेर माया गरिदिनु भयो त्यसको लागि धन्यवाद। अब हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ है त।
बिग ब्यान दाईको म।
ल ओके।